नमस्कार। आज हामी नेपालको इतिहासको एउटा निकै महत्त्वपूर्ण मोडबारे कुरा गर्दैछौँ।
हो, 2062-63 को त्यो जनआन्दोलन।
एकदम। हामीसँग भएका स्रोत सामग्रीहरू केलाएर तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन विरुद्ध भएको त्यो विशाल जनआन्दोलन र लोकतन्त्र पुनर्स्थापनामा त्यसको भूमिकाबारे अलि गहिरिएर छलफल गर्नेछौँ।
हजुर।
खासमा त माग लोकतन्त्र र संसद पुनर्स्थापना नै थियो, हैन?
हो, तर यो किन भयो भन्ने पृष्ठभूमि पनि महत्त्वपूर्ण छ नि। विक्रम सम्वत 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले मतलब शासन सत्ता पुरै आफ्नो हातमा लिएपछि
ए, त्यो बेला।
त्यसपछि त राजनीतिक दलहरू लगभग पाखा लागे, नागरिक समाज दलहरू सबैले त्यसको विरोध गर्न थाले। त्यसले नै आन्दोलनको जग बसाल्यो के।
भनेपछि त्यो विरोध कसरी यति ठूलो आन्दोलन बन्यो त? स्रोतहरूले त खै विभिन्न शक्तिहरूको एउटा अभूतपूर्व एकताको कुरा गर्छन् नि।
एकदम सही। मुख्य नेतृत्व त 7 राजनीतिक दल, जसलाई 7 दलीय गठबन्धन भनिन्थ्यो, उनीहरूले नै गरेका हुन्। मतलब राजाको कदमले पाखा लगाइएका दलहरू। नेकपा माओवादीसँग दिल्लीमा 12 बुँदे सम्झौता गरे।
ए, त्यो 12 बुँदे।
हो, त्यही 12 बुँदे। त्यसले आन्दोलनलाई एकदमै फरक ऊर्जा दियो।
त्यो कसरी, मतलब त्यो सम्झौताले त्यस्तो के फरक पार्यो?
यसले के गर्यो भने राजाको शासन विरुद्ध लागेका दुई प्रमुख धार, सडकमा रहेका संसदवादी दल र जंगलमा रहेका माओवादीलाई एउटै बिन्दुमा ल्याइदियो के।
ए, पहिले त उनीहरू बीच राम्रो थिएन नि, हैन?
थिएन, शङ्का थियो, तर साझा दुश्मन विरुद्ध एक ठाउँमा आए। यसले राजामाथि चौतर्फी दबाव सृजना भयो। यो निकै ठूलो कुरा थियो।
अनि त्यसपछि आन्दोलन अघि बढ्यो होला नि?
त्यसपछि त आन्दोलनले गति लियो। विसन् 2062 चैत 24 गतेदेखि सुरु भयो।
19 दिन चल्यो भन्छन् है?
हो, लगातार 19 दिन। यसलाई दोस्रो जनआन्दोलन पनि भन्छन्। स्रोतका अनुसार काठमाडौँ लगायत देशका मुख्य सहरहरूमा लाखौं मान्छे सडकमा उत्रिए।
लाखौं मान्छे।
हो, स्वतःस्फूर्त पनि थियो, दलहरूको आह्वान पनि। सहभागिता यति व्यापक थियो कि मतलब राज्य संयन्त्र नै एक किसिमले स्तब्ध भयो।
त्यो एकता र सहभागिता त देखियो, तर स्रोतहरूले यो पुरै शान्तिपूर्ण मात्रै त थिएन पनि भन्छन् नि। दमन, क्षति
निश्चय पनि। आन्दोलनकारीहरू मूलत शान्तिपूर्ण नै थिए, तर राज्य पक्षबाट व्यापक दमन भयो।
कहाँ कहाँ बढी भयो त्यस्तो?
स्रोतहरूले काठमाडौँ, पोखरा, चितवन जस्ता ठाउँहरूमा सुरक्षाकर्मी र प्रदर्शनकारी बीच गम्भीर झडप भएको देखाउँछन्। कतिपय ठाउँमा त गोली नै चल्यो।
ओहो,
केही निर्दोष नागरिकले ज्यान गुमाए, सयौं घाइते भए। यो खै लोकतन्त्रका लागि जनताले तिरेको मूल्य थियो।
त्यो दमनले आन्दोलन रोकिएन?
रोकिएन, झन आक्रोश बढ्यो, झन बलियो बनायो आन्दोलनलाई।
अन्ततः 19 दिनको त्यो लगातार दबाव, त्यो त्याग, त्यसपछि के भयो त?
अब हेर्नुहोस्, त्यो निरन्तरको जनप्रदर्शन अनि अन्तर्राष्ट्रिय चासो र दबाव पनि बढ्यो, मुलुकै ठप्प हुने अवस्था आयो। यस्तो भएपछि राजा ज्ञानेन्द्रसँग पछि हट्नुको विकल्प रहेन। अन्तत विक्रम सम्वत 2063 वैशाख 11 गते मध्यरातमा उनले राष्ट्रका नाममा सम्बोधन गरे।
के भने त सम्बोधनमा?
जनताको नासो जनतालाई नै फिर्ता दिएको र विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरेको घोषणा गरे।
ए, त्यही नै मुख्य उपलब्धि भयो है?
हो, त्यो नै जनआन्दोलनको तात्कालिक विजय थियो। राजाको प्रत्यक्ष शासन अन्त्य भयो।
त्यसो भए यसको समग्र अर्थ तत्कालको परिवर्तन भनेको लोकतन्त्रको पुनर्स्थापना भयो।
तत्कालको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि त्यही थियो। जनताको सार्वभौम सत्ता फेरि स्थापित भयो।
तर यसको असर त्यतिमै सीमित भएन होला नि?
भएन भएन, यसको दूरगामी प्रभाव झन ठूलो छ। यही आन्दोलनको जगमा टेकेर नेपालमा संविधान सभाको चुनाव भयो।
हो, जसले संविधान बनायो।
र त्यही संविधान सभाले वर्षौं पुरानो राजतन्त्रलाई औपचारिक रूपमा अन्त्य गरेर नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो।
ए, भनेपछि यो आन्दोलन एउटा कोसेढुङ्गा नै रहेछ।
एकदम। यो केवल सडक प्रदर्शन मात्र थिएन, यो त नेपाली जनताको साहस, त्यो अभूतपूर्व एकता र स्वतन्त्रताप्रतिको तीव्र इच्छाको प्रतीक हो।
साँच्चै?
यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि उठाउँछ जस्तो लाग्छ मलाई।
कस्तो प्रश्न?
अब स्रोतहरूले भने जस्तै यो आन्दोलन साहस र एकताको प्रतीक हो, हैन?
हो।
भनेपछि आजका हाम्रा चुनौतीहरू फरक छन्, तर ती चुनौतीहरूको सामना गर्न त्यो 19 दिनमा देखिएको जस्तो एकता र साहसको भावनाबाट हामीले के सिक्न सक्छौँ होला? त्यो भावनालाई फेरि कसरी जगाउन सकिएला? यो प्रश्नमा सोच्नुपर्ने हो कि जस्तो लाग्छ।